खराब, अत्यन्त जनघाती, अव्यवहारिक, अज्ञानीदेखि लिएर सम्पूर्ण राष्ट्रघाती लाग्दछ। पीडितमा परेका जनताहरूको रेखदेखदेखि लिएर भइपरि आउने समस्याको समाधान गर्नुपर्नेमा आफ्नै वरिपरि आसेपासेमा मात्र निर्लिप्त भएर बिताइरहेको छन्। यो अत्यन्त निन्दनीय छ। यसको लागि अब सबै जनता मिलेर नेताको विरुद्धमा लड्नुपर्छ।
यो एकदमै गलत प्रवृत्ति हो र सरकारको धेरै कमजोरी नै हो, एकदमै लापरवाही हो। किन भन्दाखेरि अहिले राजावादी सडकमा छन्, शिक्षक जस्ता यो देशका चाहिँ राष्ट्रका गहनाहरू सडकमा छन्, आन्दोलित छन्। कुनै पनि मुद्दाहरूमा चाहिँ केन्द्रित नभएर आफ्नो एकतर्फी दम्ब देखाएर सरकारको एकदमै लाचारीपन देखाइरहेको छ अहिले। यसमा चाहिँ सरकारकै कमजोरी हो।
होइन, उहाँहरू यो जनताको मुद्दा भन्दा पनि आफ्नो स्वार्थको लागि लड्नु भएको छ। उहाँले जति पनि गर्नुभएको छ, उहाँ जुन कानुन बनाउने ठाउँमा हो नि, कानुन उहाँले अहिलेसम्म यो 3 वर्ष जस्तो कार्यकालमा 4-5वटा कानुन पनि उहाँले बनाउन सक्नु भएको छैन। भनेपछि उहाँहरू आफ्नो एउटा नितान्त व्यक्तिगत स्वार्थको लागि लड्नु भएको छ, जनताको लागि उहाँहरूले हेर्नुहुन्न। विदेशतिर हेर्नुहुन्छ भने म भर्खर अलि विदेशतिर गएर आएको हो, त्यहाँको जुन कानुन र जुन संसद हेर्ने हो भने, उहाँका जुन मानिसहरूका जुन एउटा संसदलाई हेर्ने, त्यहाँका चाहिँ प्रविधि हेर्ने हो भने नेपाललाई हेर्ने चाहिँ चाहँदैन। यिनले कहिले पनि देश विकास गर्न।
नेता भने चाहिँ कस्तो रहेछ भने मैले बुझेको चाहिँ तपाईँको 20 वर्ष अगाडि भएको घटना र 20 वर्ष पछाडि के हुन्छ भनेर वर्तमानमा चाहिँ उसले चाहेको बेलामा, खोजेको बेलामा मान्छेहरू सजिलैसँग बटुल्न सक्ने एउटा चाहिँ सृष्टिको सबभन्दा सुन्दर नेतृत्वकर्तालाई हामी नेता भन्दो रहेछौँ। तर हाम्रो नेताहरूमा चाहिँ त्यो संस्कार, त्यो सरकारहरूमा त्यो संस्कारको विकास हुन पटक्कै सकेको देखिन्न। सायद त्यही पृष्ठभूमिले होला धेरै पढे लेखेको मान्छेहरूलाई पनि अलिकति राम्रो ठाउँमा पुग्यो, म राम्रो गर्छु भन्यो भने उहाँहरूलाई चाहिँ सत्ताबाट हटाएर अनि आफ्नै चाहिँ आफूलाई सजिलो हुने, पाएक हुने चाहिँ कानुन नियमहरू बनाउने र जनताका मुद्दाहरूलाई चाहिँ ओझेलमा पार्ने सरकार छ।
संविधान निर्माण गर्दाखेरि र आन्दोलन गर्दादेखि नै सहकार्य र सहमतिको जो राजनीति गरेका थिए त्यो अनुसार नगएर अहिले सत्ता स्वार्थमा, सत्ता लिप्सामा चाहिँ अल्झिएका छन्। त्यो चाहिँ राम्रो कुरा होइन। र राजनीतिक दलहरूले जब देशलाई चाहिँ संविधान अनुसार समावेशिताको सिद्धान्त अनुसार चाहिँ नि संविधान निर्माण गरिसकेपछि सबै तह र तब्काका जनताहरूलाई, मानिसहरूलाई राज्यका सञ्चालन प्रक्रियामा समावेश गर्ने नीति लिइसकेपछि अब यो फेरि बहुमतीय प्रणाली पनि सँगसँगै लगेको छ। यो चाहिँ विरोधाभासपूर्ण छ।